हामी सँगै मनाउन पाइरहेका छौँ। विभिन्न चरणमा सरकार परिवर्तन हुँदाखेरि पनि योग दिनमा चाहिँ नि हामी तीनजना सँगै बस्न पाइएको छ, यो खुसीको कुरा पनि हो। र यो योगाको लागि पोखरामा आउनुभएका पोखराभन्दा बाहिरका जति पनि महानुभावहरू हुनुहुन्छ, राजदूत लगायत एम्बेसीका साथीहरू लगायत अन्य साथीहरू, उहाँहरूलाई म नेपालको पर्यटकीय राजधानी पोखरामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आजकल हाम्रो जीवनशैली अति व्यस्त पनि छ, हाम्रो अव्यवस्थित खानपिन छ, मानसिक तनाव छ, यसको बिचमा हामीले जीवन बिताइरहेका छौँ। यो सन्दर्भमा योगले हाम्रो गतिविधिमा ठुलो प्रभाव पार्न सक्दछ। त्यसैले जीवनलाई सरल, सहज र सन्तुलित बनाउनको लागि योगले ठुलो भूमिका पनि खेल्न सक्दछ। हामीले योगलाई केवल शारीरिक व्यायामको रूपमा मात्र नभइकन एउटा मानसिक सन्तुलन र जीवन जिउने कलाको रूपमा अगाडि बढाउन सक्यौँ भने यसले हामीलाई एउटा सशक्त, सचेत र नैतिकवान नागरिक पनि बनाउन सक्दछ भन्ने मलाई लाग्दछ। त्यसैले गण्डकी प्रदेश सरकारले योगलाई, ध्यानलाई प्राथमिकतामा राखेर गत वर्ष हामीले यही स्टेडियममा पछाडिपट्टि कि गण्डकी स्वजागरण अनि अभियान सञ्चालन पनि गरेका थियौँ र प्राकृतिक रूपमा सुन्दर, धार्मिक रूपमा ऐतिहासिक र सांस्कृतिक विविधताले भरिएको हाम्रो गण्डकी प्रदेश योग अभ्यासको लागि उपयुक्त स्थल पनि हो। अहिले मेयर साहबले भने जस्तै हुन त नेपालबाट नै योगको ऋषिमुनिहरूको हजारौँ वर्ष पहिलेदेखि यो योगको सुरुवात नेपालको हिमाली क्षेत्रबाट नै भएको कुरा पनि हामीले पौराणिक कथाहरूमा पढ्न पनि पाउँछौँ, सुन्न पनि पाउँछौँ। त्यसैले यो यहाँको हिमाल, ऐतिहासिक धार्मिक स्थलहरू, ताल तलैया, पहाडका टाकुराहरू योग ध्यान र साधनाका लागि खुल्ला स्टेडियमहरू हुन्। त्यसैले हामीले गण्डकी प्रदेशलाई आरोग्य पर्यटन हब, वेलनेस टुरिज्म हबको रूपमा विकसित गर्ने भनेर यो वर्षदेखि त्यसका लागि हामीले आफ्नो नीति तथा कार्यक्रममा पनि अवलम्बन गरेका छौँ र बजेटको पनि व्यवस्था गरेका छौँ।